हेलो गाइस, तपाईहरु कुनै सेन्जेन कन्ट्रीबाट चाहिँ स्पेन आउने सोच्दै हुनुहुन्छ भने कसरी आउन सकिन्छ त र त्यसको लागि तपाईहरुले के के बुझ्न जरुरी छ त्यो चाहिँ म भन्न गइरहेको छु। तपाई जुनसुकै सेन्जेन कन्ट्रीमा हुनुहुन्छ भने तपाईसँग पासपोर्ट छ, टिआरसी आइसकेछ भने, तपाई हातमा पासपोर्ट र टिआरसी छ भने टिकट काटेर तपाई स्पेन सजिलै आउन सक्नुहुन्छ। बाई एयर पनि आउन सक्नुहुन्छ, बाई बस, बाई ट्रेन पनि आउन सक्नुहुन्छ है त, सजिलै। तर यहाँ आउनभन्दा अगाडि चाहिँ तपाईले जान्न पर्ने, तयारी गर्नुपर्ने कुराहरू चाहिँ के के हो भनेपछि एक नम्बरमा रुम चाहिँ बुकिङ गरेको हुनु पर्यो। रुम खोज्न गाह्रो छ, रुम पाउन गाह्रो छ। दोस्रो नम्बरमा तपाई फाइनेन्सियली यो चाहिँ अलि मजबुत भएर आउनु पर्यो। यहाँ काम पाउन गाह्रो छ, किनभने तपाई 2 वर्ष कामको अनुमति छैन। अनि 3 नम्बरमा चाहिँ यहाँ आएर गर्नुपर्ने कुरा के हो त, इम्पार्टमेन्टो गर्नु पर्यो। 3 नम्बरमा सरी रुम भइहाल्यो, ल रुम भइहाल्यो। 3 नम्बरमा इम्पार्टमेन्टो गर्नु पर्यो। त्यसको लागि पनि यो चाहिन्छ। 500 देखि माथि लाग्छ अहिले इम्पार्टमेन्टो गर्नलाई, त्यति चार्ज लिन्छन्। अनि आएर चाहिँ यहाँ इम्पार्टमेन्टो भइसकेपछि तपाई हेल्थ कार्ड बनाउनु पर्यो, त्यसपछि लाइब्रेरी, त्यसपछि बिस्तारै ब्याङ्क एकाउन्ट पनि खोल्न पाउँछ स्पेनमा। त्यो चाहिँ सुविधा छ। हामी अब त्यति कुराको चाहिँ यहाँ चाहिँ अनुमति छ, तर कामको अनुमति छैन 2 सालको लागि। त्यही भएर बिट्टो चाहिँ बोकेर आउनु पर्ने हुन्छ, नत्र भने गाह्रो छ काम नपाउँदासम्म। काम पाए पनि हामी सहजै गर्न सकिँदैन, लुकी छिपी होइन, त्यही तरिकाले गर्ने हो। चेकिङ पऱ्यो भने फेरि गाह्रो हुन्छ। त्यो चाहिँ एकदम प्रिपरेसन गरेर, एकदम बुझेर, मन चाहिँ बलियो पारेर आउनु होला है त।